नमस्कार दर्शकवृन्दहरू, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ NS online TV. NS online टिभीको विशेष प्रस्तुतिको साथ म आइसकेको छु। यतिखेर हामी तपाईलाई देखाउँदैछौँ निजगढ–काठमाडौँ फास्ट ट्र्याक, जो बहुचर्चित आयोजना हो र नेपालको लागि भाग्य र भविष्यको आयोजनाको रूपमा यसलाई हेरिएको छ। तपाईँ अब यस सम्बन्धी विशेष सामग्री हेर्न सक्नुहुन्छ।
नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। आज दर्शकवृन्दहरू, हामी यतिखेर बहुप्रतीक्षित एवं निजगढ–काठमाडौँ फास्ट ट्र्याकमा छौँ र यो फास्ट ट्र्याक आयोजनाभित्र के के निर्माण हुँदैछ भन्ने कुराको हामी पछिल्लो जानकारीसहित तपाईँहरूको बिचमा आएका छौँ। हामी तपाईँलाई यहाँ देखाउँदैछौँ यो फास्ट ट्र्याकभित्र एउटा यस्तो चिज बन्दैछ जो नेपालको लागि नौलो पनि हुनसक्छ। हो, आफैमा यो आयोजना नौलो छ, नयाँ छ, यो भित्र बन्दै गरेका संरचना पनि नयाँ छन्। आदरणीय दर्शकवृन्दहरू, तपाईँलाई देखाउँदैछौँ यो अन्डरपास निर्माण हुँदैछ, यो के को लागि बन्दैछ भन्ने कुरा तपाईँलाई म जानकारी गरौँ। यो आयोजनाभित्र केही पर पर्सा राष्ट्रिय निकुञ्ज छ र यो निर्माण हुँदै गरेको क्षेत्र बकैया नागमणि सामुदायिक वन क्षेत्र हो। यी आयोजनाभित्र हुने गरेका खास गरी वन्यजन्तु हात्ती लगायतका जो लोपोन्मुख जनावरहरू छन् ती जनावरहरूको आवतजावतलाई समस्या नहोस् भन्ने दृष्टिकोणले यो अन्डरपास निर्माण गरिएको छ। यो फास्ट ट्र्याक बनिरहँदाखेरि यो मुनिबाट ती जनावरहरू आउजाउ गर्नको लागि सहज होस् भन्नको लागि यो आयोजनाभित्र करिब दुईवटा यस्ता अन्डरपासहरू निर्माण गरिएका छन् जसले जनावरहरूलाई आवजात गर्न सहज हुनेछ। त्यसै गरी केही पर रतनपुरी गाउँलाई मध्यनजर गरेर त्यो अन्डरपास बनाइनेछ र त्यो मार्फत त्यहाँका बासिन्दाहरू आवजात गर्न सहज हुनेछ। तपाईँलाई हामी यो अन्डरपासको बारेमा जानकारी गराएका छौँ। अब भने हामी यो आयोजनामा बन्दै गरेका अन्य निर्माणका गतिविधिलाई अगाडि देखाउँदै जानेछौँ।
आदर दर्शकवृन्दहरू, यो भने रतनपुर जाने बाटो हो। यो फास्ट ट्र्याकमा पर्ने यो बाटोलाई पनि वैकल्पिक रूपमा अन्डरपास गर्ने योजना अघि सारिएको छ। यहाँबाट निजगढ नगरपालिकाको चारवटा वडा साबिक रतनपुर गाविस पर्दछ।
आदरणीय दर्शकवृन्दहरू, हामी फास्ट ट्र्याकमा छौँ र फास्ट ट्र्याकमा के भइरहेको छ भन्ने बारेमा हामी तपाईँलाई जानकारी गराइरहने क्रममा यतिखेर भने हामी यो आयोजनाभित्र बनेको पहिलो पुल देखाउँदैछौँ। यहाँ पुल निर्माण भएको छ। अस्थायी रूपमा यो तयार गरेको पुललाई बेलिब्रिज भनिन्छ। यो बेलिब्रिज निर्माणको क्रममा यो खास गरी निजगढ खण्डमा यो 0 किलोमिटरबाट करिब 8 किलोमिटरको बिचमा रहेको यो ठाउँमा बेलिब्रिज निर्माण भएको छ र यो पुल खास गरी यो बग्दै गरेको खोला र पारी जान पर्ने अवस्थालाई निर्माण कार्यलाई सहज होस् भन्ने उद्देश्यले निर्माण गरिएको छ। यो बकैया खोला हो र बकैया खोलामाथि यो निर्माण भइरहेको पुल हामी तपाईँलाई देखाउँदैछौँ।
आदरणीय दर्शकवृन्दहरू, हामी यतिखेर फास्ट ट्र्याकको निर्माणाधीन पुलमा छौँ र यो पुल निर्माण कार्य कसरी अगाडि बढिरहेको छ, यसको विशेषता के छ भन्ने कुरा हामी तपाईँलाई देखाउन गइरहेका छौँ। यो बेलिब्रिज हो र बेलिब्रिज निर्माणको कार्य हामी अघि तपाईँलाई भिडियोमा पनि देखाएका छौँ। निर्माण कार्यमा मजदुरहरू जुटिरहेका छन्। खास गरी यो आयोजनाभित्र 20वटा यस्ता बेली ब्रिजको ठेक्का लागिसकेको छ र त्यो ठेक्का भारतको एउटा कम्पनीले हात पारिसकेपछि यतिखेर यो आयोजनाभित्र 20वटा यस्ता बेली ब्रिजहरू निर्माणको क्रममा रहेको सोही निर्माण पक्षले हामीलाई जानकारी गराएको छ। यो आयोजनाभित्र करिब 100वटा हाराहारीमा पुलहरू निर्माण हुनेछन् र त्योभन्दा अगाडि पक्की पुलहरू निर्माणभन्दा अगाडि नै यस्ता बेली ब्रिजहरू निर्माण हुनेछ, जो निर्माण कार्यलाई सहज हुनका लागि निर्माण सामग्रीहरू ओसार पसार गर्ने उद्देश्यले एक पटकमा एउटा मात्र गाडी छिर्ने गरी यो बेलिब्रिज निर्माण भएको छ। बेलिब्रिज निर्माणको कार्य एक हप्ता अघिबाट सुरु भइसकेको छ र अहिले केही दिनमा यो पहिलो बेलिब्रिज हामी देखाउँदैछौँ। यो आयोजनाको यो निर्माण कार्य अब अन्तिम चरणमा पुगिसकेको छ र केही दिनभित्रै यो बेलिब्रिज सञ्चालनमा आउनेछ। आपका परिचय दीजिए।
हम इंडियन है, पश्चिम बंगाल से हैं, आए हैं। हाँ, 20 आदमी है।
आपका परिचय दीजिए, कौन निर्माण कंपनी से काम हो रहा है, कितना दिन से काम हो रहा है, ये जानकारी कराइए।
ये काम हो रहा है 9 तारीख से, इस अगले महीने का 9 तारीख से काम हो रहा है। काम अभी और 4 दिन लगेगा, 4 दिन के बाद ये काम ख़त्म हो जाएगा।
ये निर्माण का जिम्मा किसने पाया है?
ये निर्माण का जिम्मा पाया है रामा इंजीनियर, इंडिया का है, कलकत्ता का है।
इंडिया का,
ये रामा इंजीनियर है, उसका ये काम हो रहा है।
कितना दिन से ये काम हो रहा है?
आज हो गया 23 दिन कैसा हुआ,
और 4 दिन के बाद ये पहला पुल निर्माण कार्य अंतिम होगा।
वो अंतिम हो जाएगा।
ये आयोजना पर अपना कितना पुल बन रहा है?
ये पुल बन रहा है, यहाँ डबल है और आगे है 3-4 पुल है। तो अभी बारिश के बाद वो चालू होगा, बारिश के पहले।
कितना मजदूर लोग यहाँ खटाए इस निर्माण कार्य के अगाडि बढ़ाने के लिए?
20 आदमी।
दिन रात काम कर रहे हैं,
नहीं, 12 घंटा।
12 घंटा। आदरणीय दर्शकवृन्दहरू, यो फास्ट ट्र्याक आयोजना निजगढबाट सुरु हुँदै मकवानपुरको अगाडि बढ्दै ललितपुरमा पुगेर खोकनामा गएर यसको अन्तिम बिन्दु पुग्नेछ र यो आयोजना निर्माण भएपछि 1 घन्टामै काठमाडौँबाट निजगढको दूरी तय हुनेछ र तराई मधेसमा यसको दूरी घटेसँगै यसले यहाँको विभिन्न क्षेत्रमा यसले प्रभाव पार्नेछ। अहिले नै यो आयोजना फास्ट ट्र्याक बन्ने भनिसकेपछि निजगढ लगायतका आसपासका क्षेत्रमा यसको चहल पहल बढिसकेको छ, मानिसहरू आउने क्रम बढिसकेको छ, यहाँका विभिन्न कारोबारहरू पनि अगाडि बढिसकेको छ, फस्टाइरहेको छ। त्यसरी हेर्दाखेरि यो आयोजना निर्माण भइसकेपछि यसले निकै नै ठुलो प्रभाव पार्ने विश्वास गर्न सकिन्छ। यो सँगसँगै यसकै नजिकमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल पनि बन्दैछ। यो दुईवटा राष्ट्रिय गौरवका आयोजनाहरू निर्माण कार्य सम्पन्न भइसकेपछि नेपालमा यसले ठुलो प्रभाव पार्नेछ। यो आयोजना फास्ट ट्र्याक यो रोड जो बन्दैछ यो नेपालको लागि पहिलो फास्ट ट्र्याक आयोजना हो र यो फास्ट ट्र्याक आयोजना नेपालको पहिलो भएको कारणले गर्दा यसमा हुने विकास निर्माणको कुरालाई यो कसरी निर्माण भइरहेको छ, यसमा के के भइरहेको छ भन्ने कुरा सर्वत्र चासोको विषय छ। विश्व रूपमा नै यसको चासोको रूपमा हेरिएको यो आयोजना निर्माण गर्दाखेरि नै यो आयोजना भारतले लिने लगायत विभिन्न देशले लिने भन्ने खालका चर्चाहरू भइसकेपछि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो कार्यकालमा यो आयोजनालाई नेपाल आफैले बनाउने र त्यसको जिम्मेवारी नेपाली सेनालाई दिने भनेर फास्ट ट्र्याकको शिलान्यास गर्न आइसकेपछि यो कार्य नेपाली सेनाले अगाडि बढाएको छ। करिब उनले नेपाली सेनाले यसलाई 4 वर्षभित्र निर्माण कार्य सम्पन्न गर्ने भनेर उद्घोष गरिसकेको छ र त्यसअनुसार कार्य अगाडि बढाइरहेको छ। डिपिआर नभए पनि सेनाले प्रारम्भिक रूपमा यसको काम अगाडि बढाएको छ। तपाईँले देख्न सक्नुहुन्छ यो चुरे पर्वतमा अहिले यसलाई कटिङ कार्य सम्पन्न गरिसकिएको छ र यसलाई अब रोडको निर्माणको क्रममा अगाडि बढाएको छ। यहाँबाट काटिएका कटिङ गरेका सामग्रीहरूलाई लिएर गएर तल्लो भूभागमा राखिएको छ र त्यसलाई त्यहाँ फिलिङ गरिएको छ। कटिङ र फिलिङको कार्य सम्पन्न गरिसकेपछि यसको अहिले बेस निर्माणमा नेपाली सेना अगाडि बढ्दैछ र यो आयोजनाभित्र विभिन्न ठेकाहरू लाग्नेछ। त्यसअनुसार पुल, टनेल, सुरुङ मार्ग लगायतका विभिन्न चिजहरूको छुट्टा छुट्टै ठेक्का लाग्नेछ र रोडहरूको पनि छुट्टा छुट्टै रूपमा ठेक्का लाग्ने प्रक्रिया नेपाली सेनाले अगाडि बढाइरहेको छ र यसलाई 10 भागमा विभाजन गरेर 10 ठाउँमा नेपाली सेनाले आफ्नो क्याम्प खडा गरेर यो कार्यलाई अगाडि बढाउन सहजीकरण र मध्यस्थकर्ताको भूमिका निर्वाह गरेको छ। नेपाली सेनालाई नेपाल सरकारले यो आयोजना निर्माणको लागि जिम्मेवारी दिए पनि सबै काम नेपाली सेना आफैले गर्ने होइन, यसलाई विभिन्न ठेकदार मार्फत ठेक्का आह्वान गरेर निर्माण कार्य अगाडि बढाइनेछ र त्यसका लागि नेपाली सेनाले सहजीकरण र यसको स्थलगत रूपमा निरीक्षण गर्नेछ, यसलाई अनुगमन गर्नेछ र यो आयोजना अगाडि बढाउनका लागि मद्दत गर्नेछ भन्ने कुरा विश्वास गरिएको छ। र प्रारम्भिक रूपमा नेपाली सेनाले निकै ठुलो मेहनत गरेर यो आयोजनालाई अगाडि बढाउनका निम्ति काम गरेको छ। दिनरात नभनिकन नेपाली सेनाका सेनाहरू खटिएका छन्, त्यसका अधिकृतहरू खटिएका छन्, प्राविधिक फाँटका अधिकृतहरू लगायत सबैजना दिनरात नभनिकन खटेपछि यो आयोजनाको प्रारम्भिक कामको रूपमा रहेको अन्तिम चरणमा आइसकेको छ। प्रारम्भिक काम अन्तिम चरणमा आइसकेको छ र यहाँ भएका रुखहरू काट्ने र पहाडहरू फोडेर यसलाई कटिङ गर्ने र फिलिङ गर्ने काम लगभग अन्तिम चरणमा आइपुगेको छ र बेस निर्माणको काम अब अगाडि बढ्नेछ। यो बिचमा हामीले तपाईँलाई पुनः यस्ता गतिविधिहरू, यहाँ भएका अपडेटहरू दिँदै जानेछौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्छ कृपया संसारले देख्ने गरी नेपालको गौरवको रूपमा रहेको यो आयोजनालाई सेयर गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला र तपाईँले अहिलेसम्म एनएस अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हाम्रा पछिल्ला नयाँ नयाँ खबरहरू प्राप्त गर्नका लागि बेल बटनमा पनि क्लिक गर्न नबिर्सनुहोला भन्दै क्यामेरामा शिवराज अधिकारी र म महेश्वर अधिकारीलाई बिदा दिनुहोस्। एनएस अनलाइन टिभी हेर्दै गर्नुहोला। नमस्कार।
तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।